मालिक वर्ग, पुँजीवादी व्यवस्था र सरकारी थिचोमिचो विरुद्ध खटिखाने जनताको न्यायिक संघर्षलाई केन्द्रमा राख्दै यसपालिको चुनावमा खरसाङ विधानसभा क्षेत्रबाट श्रमजीवी पहलअन्तर्गत सुमेन्द्र तामाङको उम्मेदवारी घोषणा गरिएको छ। खरसाङ प्रेस क्लबमा आयोजित कार्यक्रममा विभिन्न चिया बगानका श्रमिक, युवा तथा सामाजिक अभियन्ताहरूको उल्लेखनीय उपस्थितिमा उक्त घोषणा गरिएको हो। कार्यक्रममा श्रमिक प्रतिनिधि तनुजा लामा र सुधा तामाङले विगतका चुनावहरूमा मजदूरका समस्याहरू समाधान हुन नसकेको उल्लेख गर्दै श्रमिककै नेतृत्वमा उम्मेद्वार अघि सारिएको बताए। त्यसैगरी समाजकर्मी छेवाङ योन्जन तथा उम्मेद्वार सुमेन्द्र तामाङले सामाजिक न्याय, न्यूनतम ज्याला, किसान तथा वनवासी अधिकार, युवाका लागि रोजगारी, गुणस्तरीय शिक्षा, स्वास्थ्य, आवास, पानी र सडक जस्ता आधारभूत आवश्यकताका मुद्दालाई प्राथमिकता दिने बताएका छन्।
प्रथमतः मेरो नाम सुमेन्द्र तामाङ, म यहाँ खरसाङको बर्बुङ गिद्धे स्थित बर्बुङ बस्तीको निवासी र विगत 12-13 वर्षदेखिको म विभिन्न विभिन्न प्रकारको सामाजिक कार्यकर्ताको हिसाबमा, राजनैतिक कार्यकर्ताको हिसाबमा र युवा वर्गको प्रतिनिधिको हिसाबमा विभिन्न विभिन्न कुराहरूमा हामीले काम गरिरहेको थियौँ र समय समयमा हामीले विभिन्न विभिन्न प्रकारका कामहरू गरिरहेको छौँ। सबैजनालाई सर्वविदित भएको हामीलाई कुरा गरिरहेको छौँ। यहाँनिर यसपालिको भोटमा हामीले विशेष गरेर विभिन्न विभिन्न मान्छेहरूसँग बात गरिरहेको थियौँ र बात गर्दाखेरि सबैजनाले चाहिँ योपालि चाहिँ क्यान्डिडेटको हिसाबमा हामी के गर्ने, हामी कसलाई भोट दिनु हामीले सबैजना सोधिरहेको थियौँ। किनभने हामी विगतको 8-9 वर्षदेखिको आन्दोलन गरिरहेर र विगतको 2-3 वर्षदेखिको हामीले विभिन्न विभिन्न प्रकारको कमानको, हामीले सिङ्कोना बगानको विभिन्न विभिन्न प्रकारको कुराहरू लिएर आउँदाखेरि आन्दोलनमा भएको कारणमा गर्दा चाहिँ हामीलाई सोधिरहेका थिए। तर योपालि हामीले युवाको हिसाबमा हामीले बेरोजगारी जस्तो बढिरहेको छ, जस्तो प्रकारको छ र हाम्रो हाजिरा घटेको छ, जस्तो प्रकारमा हाम्रो रोजगार हाम्रो बढेको छैन, हाम्रो बेरोजगारी यस्तो लाग्दो बढेर गएको छ, युवाहरू यस्तो लाग्दो पढिरहेका छन् तर पनि काम पाएका छैनन्। हाम्रो खरसाङ कलेज हेर्नुहोस्, हाम्रो दार्जिलिङ कलेजहरू हेर्नुहोस्, हाम्रो शिक्षाको स्तरीय, गुणात्मक स्तरीय यस्तो लाग्दो घटिरहेको छ। एक समयमा दार्जिलिङ पहाड, खरसाङ पहाड, भिक्टोरियादेखिको लिएर अल्फोन्सदेखिको लिएर विभिन्न विभिन्न स्कुलहरू एकदम स्तरीय स्कुलहरू थिए, तर आज यहाँनिर शिक्षा एउटा यो बिजनेसको एउटा मोड भइरहेको छ, यस्तो महँगो शिक्षा भइरहेको छ। हाम्रो खरसाङ अस्पताल हेर्नुहोस्, दार्जिलिङ अस्पताल हेर्नुहोस्, मेडिकल हेर्नुहोस्, यतिजना यहाँनिर मान्छेहरू लाइनमा बसिरहेको हुन्छ, भुइँमा बसिरहेको हुन्छ। र हाम्रो हेर्नुहोस् यहाँनिर घरहरूदेखिको लिएर यस्तो बाढ पीडा आउँदाखेरि, यस्तो हुरी बतास आउँदाखेरि हामी गरिब खटिखाने मानिसहरूको र परिवारहरूको घरहरू उडेर जाँदाखेरि पनि राम्रो प्रकारको हाउसिङको स्किमहरू राम्रो यहाँनिर छैन। यहाँ एसआइआरमा चाहिँ गरेर विभिन्न विभिन्नको मान्छेहरूलाई यहाँनिर हेर्नुहोस्, 60 लाख मान्छे एजुकेसन, 4-5 लाख नै मान्छेको नाम डिलिट गरेर एजुकेसनमा राखेर मान्छेलाई चाहिँ, सामान्य मान्छेलाई चाहिँ भोटको समयमा जस्तो प्रकारले यो 2-3 वर्षको एक्सर्साइजलाई चाहिँ 2 महिनामा यहाँ जबरजस्ती यो यस्तो कन्जस्टेड गरेर जबरजस्ती हालेर चाहिँ जस्तो प्रकारले यहाँ भोटको समयमा यहाँ षड्यन्त्र भएर मान्छे मान्छेको बिचमा धर्म, जात पात, लिङ्ग जस्तो प्रकारको नसल गरेर जस्तो प्रकारको यो विभाजन बढिरहेको छ। र हाम्रो उत्पीडित हाम्रो राष्ट्रियता, माइनोरिटी अप्रेस नेसनालिटी चाहिँ हामी भन्छौँ, उत्पीडित राष्ट्रियताको प्रश्न लिएर पनि जस्तो प्रकारको हाम्रो दार्जिलिङ क्षेत्रमा, हाम्रो डुवर्स क्षेत्रमा उत्पीडित राष्ट्रियताको प्रश्नलाई जसरी दमन गरेर यहाँनिर खत्तम पारिदिएको छ। यहाँ मालिक पुँजीपतिहरूको व्यवस्थामा चल्ने यो सत्ता, यो सत्तामा बस्ने कुर्सीमा लाई पुरा प्रेम गरेर बस्ने जस्तो प्रकारको मानिसहरू जसले चाहिँ आन्दोलन भन्दाखेरि चाहिँ साइड साइड लाग्छन् र जहिले पनि आन्दोलन गर्दाखेरि आन्दोलनकारीहरूलाई जेलमा हाल्ने, केस लगाउने जस्तो प्रकारको यहाँनिर एउटा परिवेश बनाइएको छ। र पर्यावरण विशेष गरेर हाम्रो कमानको, बस्तीको कमानहरू, जमिनहरू सबै सकिसकेको छ। सबैको हामीले मत लिएर विभिन्न बस्ती कमान, नागरिक समाजका मानिसहरू, विद्यार्थीहरू, युवाहरूको हामीले मत लिएर हामी आज यहाँनिर खरसाङ विधानसभा क्षेत्र 24 खरसाङ विधानसभा क्षेत्रबाट चाहिँ स्वतन्त्र उम्मेद्वार, स्वतन्त्र चाहिँ खालि हाम्रो यो उसमा नोमिनेसनमा स्वतन्त्र, तर हामी वैचारिक लडाइँ गर्न पनि अगाडि आएका छौँ। हाम्रो एक दिन एक समयमा हाम्रो यो ठाउँमा श्रमिक आन्दोलनदेखिको लिएर गाउँ बस्तीमा यस्तो आन्दोलन भएको कारणमा maternity leave, bonus act, minimum wage एक्टदेखिको लिएर विभिन्न विभिन्न श्रमिक आन्दोलनको द्वारा चाहिँ कानुनहरू बनेको थियो। तर आज त्यही ठाउँमा चाहिँ श्रमिकदेखिको लिएर वनवासीदेखिको लिएर हाम्रो बस्ती बस्तीदेखिको लिएर चाहिँ यस्तो प्रकारको कुनै आलोचना छैन, राम्रो आलोचना गरिने परिवेश पनि छैन। यहाँनिर व्यक्ति व्यक्तिलाई खालि केन्द्रित गरेर यहाँ राजनीति गरिन्छ, यहाँ वैचारिक रूपमा हामीले हाम्रो विश्लेषण गर्ने सम्भावना छैन यहाँनिर। हो, त्यही कारण चाहिँ हामी एउटा वैचारिक लडाइँ साथसाथै जमिनी सङ्घर्षलाई पनि अगाडि बढाउनुपर्छ भनेर हाम्रो यो पहल हामीले आज गर्दै आएका हौँ।
जो पनि त्यहाँ गएर जानुहुन्छ, पहिला त मैले भनिहालेँ जित्नु मात्रै ठुलो कुरो होइन, अभियानको हिसाबमा चलाएको हौँ र भोलिको दिनमा त्यहाँ गएर यो कुरा उठाउनै पर्छ भने उठाउनु पर्छ, किनभने एकजना मान्छेले त भने केही गर्न सक्दैन नि एउटा एमएलएले। तर एमएलएले त आएर आफ्नो मानिसहरूलाई त के हो के होइन, यस्तो यस्तो हो, यस्तो यस्तो भइरहेछ कानुन, यस्तो कानुनको भित्रको गुदी त बताउन सक्छ नि त। के चलिरहेछ कानुन, कस्तो मुखी कानुन भइरहेछ, जनतामुखी कानुन भइरहेछ कि यहाँनिर शासकमुखी कानुन भइरहेछ, यहाँनिर दमनकारी कानुन भइरहेछ कि यहाँ दमन गरिने जो जो मानिसको छ उसको मुखी कानुन भइरहेको छ। हो त्यस्तो कानुनलाई एक्सपोज गर्ने काम त एकजना व्यक्तिले पनि गर्न सक्छ, किनभने एउटा आगो सुरु हुनु एउटा झिल्का नै काफी छ। हामी एकजना एमएलए भएर अगाडि गएर झिल्काको काम गर्न सक्छौँ, तर त्यसपछि झिल्कालाई आगो बनाउने वा एउटा मान्छेको कुरालाई त्यसलाई आन्दोलनको हिसाबमा अगाडि लाने चाहिँ त्यो चाहिँ जनताको हातमा हामीले पुर्याउन सक्छौँ। त्यसमा जनताले जे भन्छ जेलमा जानुपर्छ, आन्दोलनमा अगाडि बढ्नुपर्छ। जनताले जे भन्छ, श्रमिकले जे भन्छ, युवाले जे भन्छ, यहाँको जनमानसले के भन्छ, त्यसको बादमा यो डल्लै यसको यो आन्दोलनको बाटो, हाम्रो आन्दोलनको अगाडि आउने बाटो त जनताले गर्छ नि त, त्यस एकजना मान्छेको त हुँदैन नि त। तर यहाँनिर चाहिँ रिप्रेजेन्टेटिभ र जनताको बिचको जुन चाहिँ खडाल भएको छ, त्यो खडाललाई चाहिँ हामीले वैचारिक साथसाथै सङ्घर्षशील ग्राउन्ड सङ्घर्षमा चाहिँ हामी निर्भर भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामीहरू यो मेन विचार यही छ। हामीले चिया बगानको मात्रै कुरा गरेको होइन, हामीले सिङ्कोना बगानको पनि कुरा गरिरहेछौँ। हामीले तपाईँहरूलाई हाम्रो बिस्तारै बिस्तारै अहिले होर्डिङदेखिको लिएर हाम्रो मुद्दा हामी पेस गर्नेछौँ। हामी सिङ्कोना बगानको पनि कुरा गरिरहेछौँ। हामी वनबस्ती एफआरए एक्ट अनुसार 2006 को एफआरए एक्ट अनुसार चाहिँ वनबस्तीहरूले चाहिँ कानुन भए तापनि यहाँनिर सत्तामा बस्नेहरूदेखिको लिएर सत्तामा विपक्षीदेखिको लिएर केन्द्रीय सरकारदेखिको लिएर विभिन्न विभिन्न प्रकारको जस्तो कानुन गरिरहेछ। यसलाई एक्सपोज गर्दै गर्दै सचेतना, खालि भिडको राजनीति होइन भनेको हामीले त्यही भनिरहेछौँ। हामीले सचेतना, बरु 100 जना क्वालिटी भएको मान्छेहरू बनियोस्, 100 जना भए पनि बरु आफ्नो अधिकारलाई बुझ्ने, आफ्नो अधिकारलाई सक्षम गरेर हामी सङ्घर्ष गरेर लड्नुपर्छ भन्ने एउटा समूहको जागरण र साथसाथै यस ठाउँका प्रगतिवादी विचार भएका मानिसहरू जो जो प्रगतिशील समाजमा चाहिँ कट्टरवादी सोच हुँदैन, समाजमा चाहिँ एकअर्कामा झगडा गरेर हुँदैन, सबै कुरो डेमोक्रेटिक रूपमा। भने हेर्नुहोस्, आज सत्तामा जो थियो हिजो सत्तामा थिएन र आज सत्तामा जो छ भोलि सत्तामा रहँदैन। सत्ता भन्ने कुरो चेन्ज हुन्छ। The only constant in society is change. समाजमा कुनै पनि एउटा कन्सटेन्ट भनेको चेन्ज मात्रै हो। त्यो चेन्जलाई चाहिँ हामीले भिडको चेन्ज होइन, यसलाई चाहिँ क्वालिटेटिभ चेन्ज, गुणात्मक चेन्ज अगाडि लानुपर्छ भन्ने हामी कुरा गरेका हौँ। मैले भनिहालेँ, एउटा व्यक्तिको कुरा होइन, मेरो अनुहारको कुरा होइन, यो पहलको कुरा हो। तर हामी चाहिँ यो लडाइँमा चाहिँ हामी एक भागेका थिएनौँ, हाम्रो मुद्दा लिएर हामी कुनामा बसेको थिएनौँ। हाम्रो इज्जत, हाम्रो वैचारिक रूपको लडाइँलाई हामीले साइड लगाएर हामीले यहाँ बिक्ने काम गरेका थिएनौँ। हामी त्यति बेला जीवित भएको थियौँ। जब भावी पिँढी, आउँदो भावी पिँढीले यो प्रश्न इतिहास पढ्दाखेरि प्रश्न गर्नेछ, त्यति बेला चाहिँ हामी बरु 100 जना भए पनि 200 जना भए पनि हामी जिउँदोको रूपमा, जिउँदो भएको रूपमा यो समाजलाई प्रगतिवादी, प्रगतिशील हिसाबमा अगाडि बढाउनको निम्ति हामी त्यति बेला मरेको जस्तै भएर बाँचेको थिएनौँ। हामी त्यति बेला जीवित रूपमा हाम्रो मुद्दाहरू अगाडि लिएर गएको थियौँ भन्ने प्रमाणको हिसाबमा पनि हामी अगाडि बढ्न चाहन्छौँ। यो।
हामी अचानक आजको परिस्थितिमा चाहिँ यो चुनावमा आयो भन्ने चाहिँ यो आजको प्रेस कन्फरेन्सबाट चाहिँ प्रत्यक्ष देखिन्छ। तर यसको अलिकति म चाहिँ ऐतिहासिक पाटोमा पनि जानु चाहेँ। हामी विगत 10-12 वर्षदेखि चाहिँ दार्जिलिङ तराई डुवर्सको समाजमा काम गरिरहेका छौँ। विशेष गरी श्रमजीवी खटिखाने मानिसहरूको पक्षमा हामी विभिन्न प्रकारको पहलहरू गर्दै अभियानहरू चलाउँदै आइरहेका छौँ। त्यो सर्वसाधारणलाई पनि सर्वविदितै भएको कुरा हो। र लालीगुराँस मार्फत हामीले समाजको धेरैवटा विषयहरूलाई चाहिँ उठान गर्दै आइरहेका थियौँ हामीले। त्यो सँगसँगै चिया बगान सङ्ग्राम समिति गठन गरेर पनि हामीले चिया श्रमिकहरूको हितमा काम गर्ने, बन्द बगानहरूको विषयमा काम गर्ने, त्यो खालको कामहरू गरिरहेका थियौँ। अनि पछिल्लो टाइममा चाहिँ हामीले जमिन जीविका परिवेश बचाउ अभियान यो पनि गर्दै आइरहेका थियौँ। र यति गरेर आउँदा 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 जब चुनावको माहौल झट्ट आइपुग्छ त्यति बेला चाहिँ यी मागहरू चाहिँ एकदम ओभर स्याडो भएर जाँदो रहेछ। र हामीले हाम्रा पेरिफेरीका साथीहरू, हाम्रा सम्पर्कका साथीहरू भनेको त्यही खटिखाने श्रमिकहरू नै हुनुहुन्थ्यो। अनि उहाँहरूसित चाहिँ सल्लाह गर्दा, परामर्श गर्दाखेरि चाहिँ यो चुनावलाई पनि हामी एउटा अभियानकै रूपमा चाहिँ हेर्नुपर्छ। यसलाई पनि हामीले चाहिँ आफ्नो मुद्दाहरू हाइलाइटमा ल्याउने, आफ्नो मुद्दाहरूलाई जनमानससम्म पुर्याउनुको लागि चाहिँ हामीले यसचोटि चाहिँ श्रमजीवी पहलबाट चाहिँ एउटा निर्दलीय उम्मेदवार दिएर हामी यो चुनावको माहौलमा पनि हाम्रो जति खटिखाने श्रमजीवी मानिसहरूको मुद्दाहरू छ, समाजको तमाम मुद्दाहरू छ, पहाडमा तपाईँहरूलाई थाहै छ भ्रष्टाचारको ठुलो मुद्दा रहेको छ, ती तमाम तमाम युवाहरूको, आम मानिसको मुद्दाहरूलाई पनि हामी समेटेर चाहिँ हामी यो पालि चाहिँ चुनावी माहौलमा उत्रिएका छौँ। चाहे केन्द्र सरकार होस् चाहे राज्य सरकार होस्, श्रमिक खटिखाने मानिसहरूको चाहिँ विरुद्धमा चाहिँ कानुनहरू एकपछि अर्को आइरहेको छ। जुन कानुन रिसेन्टली भनौँ भने चाहिँ केन्द्र सरकारले उठाएको कानुनहरू हो यो लेबर कोडहरू, जुन कानुनहरू थिए ती कानुनहरूलाई तोडमोड गरेर चाहिँ यो श्रम कोडहरू बनाइदिएको छ। त्यो त नितान्तै रूपमा श्रमिकहरूको विरुद्धमा छ। श्रमिकहरूको विरुद्धमा हुनु भनेको चाहिँ आम मान्छेको विरुद्धमा पनि ती कानुनहरू हुनु भनेको हो। हामी त्यो कानुनको खिलाफमा पनि लडिरहेका छौँ र हामी व्यापक प्रचार गर्छौँ कि चुनावमा पनि यो खालको मानसिकता भएको दललाई चाहिँ भोट दिनु हुँदैन भन्ने चाहिँ हाम्रो अडान स्पष्ट हो। र राज्य सरकारकै नीति हेरौँ भने पनि चिया बगान भनेको दार्जिलिङ पहाडको या तराई डुवर्सको त एकदम महत्त्वपूर्ण उद्योग हो, तर यो उद्योगलाई मास्नुको लागि सरकारले मालिक पक्षलाई नै पोस्याउने काम गरिरहेको हामी प्रत्यक्ष देखिरहेका छौँ। त्यो तपाईँहरू समक्ष उदाहरण दिनु पर्दाखेरि चाहिँ 30% जमिन जुन मालिकहरूलाई दिने जुन आयो, यो नितान्तै घातक छ सरकारको नीति चाहिँ। यो नीतिको सरकारले चाहिँ यो नीति फिर्ता लिनुपर्छ भनेर हामीले विभिन्न प्रकारको अभियान चलाइरहेका छौँ। यो नीतिकै पक्ष पोषण लिएर चाहिँ मालिकहरूले आज हेर्नुहोस् कमान एकाएक बन्द गरेर गइरहेको छ, तर बोलिदिने कोही पनि छैन, होइन? काम अडाउँछन्, 6 महिना 7 महिनासम्म ज्याला हाजिरा दिँदैन, तर बोलिदिने कोही पनि छैन, होइन? वर्षैभरि तपाईँको 58 वर्षसम्म त कानुनी रूपमा काम गर्नुपर्ने, तर 72-73 वर्षसम्म काममा खटाउँछन्। पिएफ र ग्रेजुटीको कुनै प्रावधान नै छैन, त्यहाँ सरकारहरू कोही पनि बोलिदिँदैनन्। अनि यस्ता बोलिदिने चाहिँ कसले चाहिँ बोलिदिने? हामी श्रमिकहरूको लागि, हामी आम मान्छेको लागि चाहिँ यो कुराहरू कसले गरिदिने भन्दाखेरि चाहिँ कोही कोही माथि पनि आशा भरोसा नहुँदाखेरि चाहिँ हामीले श्रमिक साथीभाइहरूसित सल्लाह गरेर यसचोटि हामी यी कुराहरूलाई लिएर चाहिँ हामी चुनावी मैदानमा उत्रिने भन्ने चाहिँ निर्णय भएपछि चाहिँ हामी यसरी अहिले निर्दलीय उम्मेदवार लिएर चाहिँ हामी आएका छौँ खरसाङ विधानसभा समष्टिबाट। र हामी तपाईँहरूको प्रेस मिडियाबाट सबैलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू सम्पूर्णले चाहिँ हाम्रो उम्मेदवारलाई चाहिँ तपाईँले साथ सहयोग दिनुहोस् र माने डाइरेक्टली भन्नुपर्दा तपाईँले आफ्नो मत चाहिँ हाम्रो उम्मेदवारलाई दिनुहोस्, किनभने हामीले विगतमा गर्दै गरेको काम तपाईँहरू समक्ष तपाईँहरूको आँखा अघि लुकेको छैन र इन फ्युचर भविष्यमा पनि हामी यही कामहरू लिएर, यही मुद्दाहरू लिएर निरन्तर रूपमा विभिन्न अभियानहरू मार्फत समाजको काम नै गरिरहनेछौँ। हामी खटिखाने श्रमिक मजदुरहरूको काम नै गरिरहेका रहनेछौँ। आम मानिसको अधिकारको लागि हामी यो आवाजहरू उठाइ नै रहनेछौँ भन्ने विश्वास पनि हामी।
नमस्ते, जय श्रमिक सबैजनालाई। मेरो नाम चाहिँ तनुजा लामा हो। म चाहिँ लङ्गुको श्रमिक हो र हामीले है जहिले पनि भोट दिएर जितै नै राखेको छौँ अहिलेसम्म, तर कसैले पनि है हाम्रो श्रमिक वर्गको हितको लागि चाहिँ बोलिदिएको जस्तो लागेन। र अब हामीले श्रमिकको लागि है एउटा क्यान्डिडेट छानेको छौँ, जसमा कि हामीले मिनिमम वेजेसको, पर्जापट्टाको देखिको लिएर हर बन्द बगानको बोल्ने चाहिँ हामीले एउटा क्यान्डिडेट उठाइरहेको छौँ। किनभने है हाम्रो चाहिँ जो पनि जित्नुहुन्छ उहाँहरूले चाहिँ श्रमिकको हितको लागि चाहिँ बोलेको जस्तो लागेको छैन, अझसम्म बोलेको जस्तो लागेको छैन। र त्यही कारण चाहिँ हामीले आज श्रमिकको हितको लागि बोल्ने एउटा क्यान्डिडेट उठाएको छौँ। श्रमजीवी पहलबाट सुमेन्द्र तामाङ। उहाँ चाहिँ एउटा अब श्रमिकको लागि होइन, अगाडिदेखिको श्रमिकको लागि हितको लागि उहाँ चाहिँ अब बोल्दै आएको छ र चाहिँ हामीले उहाँलाई नै क्यान्डिडेट उठाउने चाहिँ पहल गरेको छौँ।
म सुधा तामाङ। अनि हामीले यो उठाउनुको कारण चाहिँ अब हामी श्रमिकहरूमाथि अब यस्तो अब अहिले व्यवस्था भइरहेको छ, कसैले पनि हाम्रो मागको लागि आवाज उठाइदिँदैन। हामीले यत्रो वर्ष भयौँ अब भोट हालेको, अब भोट त हाल्छौँ, भोट जितेपछि अब त्यही हो, अब सबै हुन्छ गाउँघरमा, अब सडक भन्छ के भन्छ के, यही कुरामै भोटको सबै सीमित भएर हराएर जान्छ। यसै कारणले अब हामी खटिखाने मजदुरहरू धेरै छौँ, मजदुरहरूलाई चाहिँ अब ज्यादामै ज्यादा थिचोमिचो, अझै मजदुरहरूलाई अलिक राम्रोसँगको व्यवस्थापन बनाउनु भन्दा अझै थिचोमिचो भएर जाँदैछ। यसै कारणले गर्दा अब हामी हाम्रो मजदुरहरूको लागि चाहिँ अब यहाँ कसैको पनि अब आशा नरहने भयो। त्यही कारणले गर्दाखेरि हाम्रो यहाँ खरसाङ समष्टि सुमेन्द्र तामाङलाई चाहिँ अब यसपालि हामीले हाम्रो क्यान्डिडेट रोजेको छौँ। अनि यसमा हाम्रो श्रमजीवी पहलको मुद्दामा हामीले उहाँलाई उठाइरहेको छौँ। यसमा चाहिँ अब हाम्रो चिया बगान बन्द बगानहरूको लागि, अब हाम्रो यहाँ चिया बगानको लागि मात्रै होइन, यो जुन चाहिँ पनि बजारतिर बस्छ, बस्तीतिर बस्छ, सबैजना गाउँघरमा सबैजना बस्ने खटिखाने मजदुरहरूको लागि नै हामी सबैजनाको लागि अगाडि बढ्नेछौँ। यही भएर चाहिँ अब हामी यहाँ अब सबैजनाले चाहिँ अब साथ दिनुहोस् भन्ने अब हामी अब भनेर भनिरहेको छौँ। अब भन्नु चाहन्छौँ कि हाम्रो यो मजदुरहरूको आवाज चाहिँ हामी मजदुरहरू भएर उठाएनौँ भने चाहिँ यहाँ हाम्रो कहिले पनि अब मजदुरहरूको आवाज अघि आउँदैन जस्तो लाग्यो। यत्रो वर्ष पर्ख्यौँ हामीले। अब हामी बगानमै काम गर्छौँ, बगानकै मानिस हो, तर बगानमा अहिले यत्रो वर्षसम्म मिनिमम वेजेसको केही कुरा अहिले कुनै हाम्रो यहाँ ठुलो मानिसहरूले कुनै कसैले उहाँहरूले उठाइदिनु भएको छैन। हाम्रो पर्जापट्टाको लागि पनि छ। अनि हाम्रो यो जुन चाहिँ यो चारवटा श्रम कानुन लागू हुन गइरहेको छ, यसको लागि पनि हामीले सबै कुराको लागि विरोध गर्नुको लागि चाहिँ अब हामी अरूको सहारा नलिएर हामी मजदुरहरू भएर मजदुरहरू अघि आएर यो हामी सबै मजदुर एक भएर चाहिँ हामी यो अब आफ्नो लागि आफै लड्ने हित तयार गरेका छौँ।